पहाड छोडेर आउनु कहिले? ल फेरि पनि हामी एप फाउन्टिङ हान्दैछौँ। बाजे चाहिँ ढल कलेक्ट गर्दै हुनुहुन्छ यहाँनिर। ओके, हामी चाहिँ आइपुगिसकेको छौँ। यहाँ रहेछ, यहाँ पत्ता नलगेर यहाँ त हामी फन फन पो घुम्दै थियौँ यहाँ। केराबारी मदनमा। ओके, हाई हेलो एभ्री वान, नमस्ते सम्पूर्णमा, welcome back again. तपाईँहरूलाई फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत छ। अनि आज चाहिँ हामी हेर्दैछौँ केराबारीको हाइवेमा कहाँ जाँदैछौँ भन्नुहुन्छ भने हामी खेतमा जाँदैछौँ। मम्मी भाइहरू अगाडि गइसक्नु भएको छ, म जाँदैछु। फेरि च्यानलमा हुनुहुन्छ प्लिज सब्सक्राइब च्यानल। ल जाँदैछौँ, त्यहाँ तलदेखि सफारी चल्नुहुन्छ। Let's see है त। अनि केराबारीको वेदर भन्नुहुन्छ भने चाहिँ एकदम शान्त आनन्द टाइपको छ। आज पानी हिजो रातभरि पऱ्यो, अनि अहिले चाहिँ आनन्द शान्त मजाको इन्भाइरोमेन्ट छ यहाँ, शीतल। ल भाँडाकुँडा बोकेर सफारीमा टक्क लाएर मजाले यहाँ छ फेरि महेन्द्र मार्ग। महेन्द्र मार्ग होइन दाजु, यो महेन्द्र मार्ग होइन त, मदन मार्ग कि महेन्द्र मदन मार्ग छ त, मदन मार्गमा र केराबारी मदन मार्ग। अस्ति पनि देखाएको थिएँ तपाईँहरूलाई मैले उता के भन्छ हाम्रो त्यो खेत, आज त्यतै जाँदैछौँ हामी। ल भर्खर चाहिँ हामी यहाँ सफारीदेखि उत्रेर उकालो जाँदैछौँ। यहाँ चाहिँ टेम्पो मात्रै कुद्छ क्या, सफारी चाहिँ चढ्ने कुरा पनि भएन। अनि माथिदेखि एउटा रोड चाहिँ छन्चै छ, अनि त्यही भएर यहाँदेखि हिँड्दै जानुपर्ने हुन्छ। बाटो चाहिँ यस्तो छ, टेम्पो पनि मुस्किलले चढ्ने रहेछ, चढ्ने रहेछ क्या। जाँदैछौँ, मौसम यस्तो छ, बारी छ सबैसँग, कोदाली सबै। अब आज चाहिँ फेरि पानी छ भने चाहिँ ट्र्याक्टर हाल्ने हो, जोत्नु लाउने हो। अब पानी चाहिँ एकदमै पर्याप्त मात्रामा नभएको कारणले चाहिँ त्यसको सबैतिर थुनेर आली उठाएर पानी भेला पारेर मात्रै जोत्नु मिल्ने हुन्छ। त्यस कारण आज हामी आलु उठाउन आएको है त, जाँदैछौँ। ल यहाँनिर कति कति रुपियाँको प्लान्ट यहाँनिर। यही हो, यही हो, तेह्र यही हो नि। यहाँनिर देखाइदिएको क्या, मान्छेले किन्दै लान्छ, बेच्नेले पनि त्यस्तै औडा बेचिहाल्छ, साथी पाउँछ सबै। बाध्यताले कसले छोड्नु लाग्यो पहाड? पहाड छोडेर आउनु कसले लाग्यो? पहाड छोडेर आउनु कसले लाग्यो? गर्मीमा पनि गर्नु पऱ्यो होइन। त गाइस हामी चाहिँ पुग्न आँटेको छौँ। अब घरमा चाहिँ बाजे बोजू मात्रै हुनुहुन्छ। अब त्यहाँ पुगेर सामान तामान राखेर लेट्स चाहिँ हेरौँ के हुन्छ। गर्मी भयो, एब्बर गर्मी। ओके, हामी चाहिँ आइसकेका छौँ यहाँ त। ल टक्क लाएर बाजे बोजूकोमा निस्क्यौँ, त्यस पश्चात हामी यहाँ त आएका छौँ। अनि यस्तो चाहिँ कन्डिसन। अनि यहाँ चाहिँ मकै सकै भाँचेर बाजेले टक्क ढरसर पनि काटिसक्नु भएछ। अनि यहाँ आँपको मजा दिँदैछ फेरि हेरौँ न। यताको छ, यता अब यो पानीहरू चाहिँ यस्तो सबै रेडी भइसकेको रहेछ, ट्र्याक्टर मात्रै हाल्नु बाँकी रहेछ क्या। सबै रेडी चाहिँ भइसकेको छ हाम्रो पनि। तर यहाँनिर आलीहरू पुर्नु बाँकी छ, डिलहरू उठाउनु बाँकी छ, नभए पानी पसेर पनि सबै निस्किजान्छ, भत्किजान्छ भन्ने कुरो गर्नुभएको छ मम्मीले। त्यही भएर चाहिँ हामी आज आएर यसलाई मिलाइहाल्नु पऱ्यो। यस्तो छ, घाम लाग्दैन भनेको घाम लाग्यो, गर्मी भयो, ज्याकेट लगाउँ भने गर्मीले मरिन्छ। ठिक छ। ल फेरि पनि हामी आँप फाउन्टिङ हान्दैछौँ। ल गिदै खाँदैछ यिनीहरू, खोक्दै दिँदैछ त्यसले, ऊ माथि झार्दैछ हल्लाउँदै। यहाँ राम्रो राम्रो आँप भन्दै, कस्तो राम्रो छ नि आँप।
राम्रो राम्रो छ नि। वाउ, धेरै टेस्टी छ नि यार। या नाकदेखि नाकदेखि निस्किन्छ त। One more. ट्राई गरी हिँडेको यो पानी बिना सुक्खा भएर यहाँनिर आली नबस्ने भयो दर्शकबिन। अब पानी चाहिँ माथिबाट खोलेर ल्याउनु पर्ने भयो, माथि जानुपर्ने हुन्छ, माथि हिँड मायु। उहाँदेखि ठ्याक्कै रोडमा निस्किँदा भयो पनि। यहाँ फेरि मगर बस्ती मात्रै छ नि, फेरि कुला वाचा भन्दै खेतङला नि फेरि। ओके, हामी चाहिँ आइपुगिसकेको छौँ। यहाँ रहेछ, यहाँ पत्तो नलगेर यहाँ त हामी फन फन पो घुम्दै थियौँ यहाँ। हामी त यस्तो छ यहाँनिर, यस्तो यहाँनिर यहाँदेखि तल चाहिँ खनेको हामीले अलिअलि सफा गरेको। बास। ल हामी कुलो सँगसँगै हामी पनि जाँदैछौँ। कुलोको पछि पछि यहाँनिर कता कता जाम हुन्छ भन्दा हेर्दै जाँदैछौँ हामी। यहाँनिर सरसफाइ गर्दै जाँदैछौँ। घाम वाइल्ड लागेको छ, गर्मीले सिख्याङ भयो यार। यस्तोतिर त यता छिर्जाने पो चान्सेस हुन्छ त। अलिक सानो मात्रै खोलिएको हामीले चाहिँ। उतातिर चाहिँ जोतै छ, उतातिर चाहिँ ट्र्याक्टरले जोत्दो रहेछ, त्यही भएर उता ठुलै छोडिदिएको, हामीले चाहिँ सानो मात्रै लिएको क्या। यहाँ हामीलाई त धेरै चाहिँदैन, ठिक्क। ओके, हामीले कुलो चाहिँ ल्याइसकेको छौँ, सानो ल्यायौँ क्या हामीले। अब आज त्यति धेरै ठुलो चाहिँदैन, जोत्ने पनि होइन आज। टक्क आलु मात्रै हामीले पुर्ने हो, ढिक्का मात्रै उठाउने हो होइन, डिल मात्रै। अनि टक्क यत्रो चाहिँ पानी ल्याएको छौँ। अब यो भरिनु कति टाइम लाग्छ, हामी पर्खिनु पर्ने हुन्छ। यता छेउछेउमा चाहिँ ल्याइहालेको हुन्थ्यो नि। अब यता अनि तलतिर चाहिँ ट्र्याक्टर हाल्दो रहेछ। हाम्रोतिर चाहिँ अलिकति यहाँ पुगेको छैन पानी, त्यही भएर चाहिँ अब अहिले तत्काल यहाँ खन्नु पनि मिलेन। बाजे चाहिँ ढल कलेक्ट गर्दै हुनुहुन्छ यहाँनिर। टक्क लाएर ढललाई चाहिँ यहाँ सिफ्ट गर्दै हुनुहुन्छ। यो यहाँनिर बोट यहाँ सिफ्ट गर्दै हुनुहुन्छ बाजेले। ल बाजेले चाहिँ यहाँनिर आलु डिल उठाउँदैछ केटाहरूले यहाँ भने मम्मीले चाहिँ यहाँनिर बिरुवा रोप्दै हुनुहुन्छ एभोकाडो। यहाँ पनि तपाईँ देख्न सक्नुहुन्छ एउटा एभोकाडो यहाँ रोप्नु भएको छ मम्मीले। भने म यहाँ इन्तजार गर्दैछु, उनीहरू काम गरेको हेरेर मजा लिँदैछु म। अहिले चाहिँ अलिकति शीतल छ, देख्दैछ केटाहरूले भक्की भयो। अनि यतापट्टिको चाहिँ हाम्रो पानी अझै पनि आउँदैछ, तर खै कता गयो? ल अब कामतिर लागौँ। अहिले चाहिँ यहाँ म अकेले यता यहाँ खन्दैछु, उठाउँदैछु। पानी तल नजाओस् भनेर तल पानी गइरहेको छ, त्यति त जाओस् है। अनि अहिले चाहिँ पानी पर्नु आँटेको छ, पर्नु पनि थाल्यो अलिअलि। यसलाई छेक्नु पनि गाह्रो हुने भयो। ओके जेन्टलमेन्स, यहाँ पानी नभएर चाहिँ हामीले सुक्खा सुक्खामै पुरिदिएको छौँ आली, यो सुक्खा सुक्खामै। र पानी चाहिँ यहाँ नपाइने रहेछ, तल ट्र्याक्टर जोत्दो रहेछ ट्र्याक्टरले, त्यही भएर पालो पाएको छैन पानी ल्याउन। अनि हाम्रो पनि पालो आएको छैन ट्र्याक्टर ल्याउन। त्यसको लागि पहिला पानी पनि ल्याउन पालो आउनु पऱ्यो, अनि ट्र्याक्टर पनि पालो पाउनु पऱ्यो। बहुत गाह्रो यो एरियामा त लास्टै हेपा हेप चेपा चेप गर्दा मात्रै पाउने रहेछ नि ठाउँ। पानी पनि त्यति सजिलो चाहिँ यहाँनिर उब्जाउ गरेर खानु चाहिँ जस्तो लागेन। यो दुइटा गलेर थाकेर यहाँ बसिरहेछ, भोक पनि लागिसक्यो। ल अघि 10-9 बजी खाएको भात 2 बजिसक्यो। अनि हामीसँग यहाँ हुनुहुन्छ कामदारीहरू, तिनीहरूले सखा बनाइसके। राइट, हामी चाहिँ अब टक्क लगाएर खाजासाजा बनाइ खानुपर्ने हुन्छ। अनि त्यसपछि के हुन्छ हेरौँ, घर जानुपर्ने हुन्छ कि के गर्नु हुन्छ हुन्छ। Let's see. ल अहिले चाहिँ हामी रेस्ट टाइममा छौँ। अब खाजासाजा खानुपर्ने हुन्छ। टक्क लगाएर मौसम पनि झुकिरहेको छ, पानी पर्ला जस्तो। फ्यानको हावा लिँदैछु, तरेको हावा खाँदै बसिरहेछौँ। अब हामी खै खाजा खाएर घर जान्छौँ होला। तर ल हामी चाहिँ अहिले खाजा नास्ता खाइसकेर रेस्ट टाइममा छौँ, तर हामी घर जान्छौँ होला। अनि यहाँको माहौल, नजरा, इन्भाइरोमेन्ट, वेदर यस्तो छ आजको। ल टक्क लगाएर यहाँ सबैतिर रोप्नु पर्ने रहेछ, त्यही भएर पानी पुगिरहेको छैन, सबैलाई चाहिन्छ नि त, एकैचोटि चाहिँ सबैलाई धान्दैन क्या यो पानीले। सो त्यही भएर चाहिँ मम्मीले दिँदै हुनुहुन्छ अलिअलि तनक फुसफास तास्ने काम, कुर्ने काम, लिप्ने काम, लोपलाप लिपलाप। ल घाम चाहिँ वाइड लागिरहेको छ। दिउँसोको समयमा 3 बजिरहेको छ, 3। अब यहाँको दोकान चाहिँ अलिकति खतरै चल्छ फेरि यहाँ। गाइस आँप तर काँचो के गर्नु, पाकेको छैन। हामी चाहिँ अब घर फर्किँदैछौँ, भाइ र मम्मी चाहिँ पछाडि हुनुहुन्छ। अनि हामी चाहिँ अब आज चाहिँ यहाँ तल्लोपट्टि ट्र्याक्टरले एकदम मेसो मिलाएर मैमारी जोत्दैछ। यो सबै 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 खेतै दर्शक माथि माथि। हाँ? एक्लै मजा। यस्तो छ, यस्तो छ। ल अब पल्लो पनि होला पक्कै पनि। यो सिजनमा चाहिँ ट्र्याक्टरले चाहिँ पैसा कमाउँछ कमाउँछ, तर लेणे पनि हुन्छ क्या होइन। गाह्रो छ ट्र्याक्टरलाई पनि। ल त आम्मामा, बाख्रा गाई टक्क चरायो कुद्यो होइन। वाउ, अल राइट, ठिक छ, केही छैन, दामी मजा छ, यस्तो मजा छ नि। यो चाहिँ आज बिहानभरि जोतेको यार ट्र्याक्टरले यार, यति यस्तो दामी देखिन्छ यहाँदेखि। यहाँदेखि यो अङ्कलले दिँदै हुनुहुन्छ एक्लै लेणे भएर। यहाँ परको भ्यू तपाईँ देख्नुहुन्छ पर। यो त डाँगी है होइन, यो तल देखिने हेर्दा सबै यहाँ तल खेत पनि देखिन्छ पर मस्तले। यस्तो छ हौ, यति साह्रो मिहिनेत गर्नुपर्छ। यो चाहिँ बिउ टक्क लगाएर अब हामी चाहिँ अब लाग्दियो एकदम सर्टकट पारामा घर फर्किँदैछौँ हम लोग। म मात्र सर्टकटमा फर्किँदैछु, उतादेखि रोडे रोड हिँड्ने रे भाइहरू मम्मीहरू। अनि आज त यस्तै भयो होइन, पानी पनि पुगेन, अलि मजाले पनि उठाउनु पाइएन, फुक्को भयो, बस्दैन माटो। अब के गर्नु, अब पर्सि मात्रै अरे पानी भयो भने बाजेले हालिदिनुहुन्छ अरे। अनि पर्सितिर चाहिँ आएर टक्क ट्र्याक्टर सेक्टर पनि हाल्ने, अनि त्यो आली पनि उठाउने भन्ने कुरा भयो। ल भिडियो के कस्तो लाग्यो तपाईँहरूलाई प्लिज कमेन्ट डाउन गरिदिनु होला। र च्यानलमा नयाँ हुनुहुन्छ भने please subscribe to my channel भन्दै जङ्गलको बाटो जाँदै गर्दा पनि तपाईँहरू म बिदा हुन चाहे। हस् त धन्यवाद, चाँडै अर्को भिडियोमा भेट्नुपर्छ है त।